केही साता यता मौसममा आएको उतार चढावसँगै देशैभर मौसम चिसिँदै गएको छ। तराईका विभिन्न ठाउँमा शीतलहर छ। पहाडी र हिमाली क्षेत्रमा पारो ओर्लने क्रम जारी छ। देशैभर चिसो बढेपछि उपत्यकाको वायु प्रदूषणको दर पनि उच्च भएको छ। त्यसमा पनि बिहानी पख सबैभन्दा उच्च वायु प्रदूषण हुने गरेको वातावरण विभागको तथ्याङ्क छ। विभागका अनुसार गर्मीयामको तुलनामा चिसोयाममा हावामा प्रदूषण बढी हुन्छ। घाम नलाग्दासम्म चिसो हावा जमिनमै जमेको हुन्छ। त्यसैले एका बिहानैको हावा बढी प्रदूषित हुने सम्भावना बढी हुने भएकाले विज्ञहरूले घाम लागेपछि मात्रै मर्निङ वाक गर्दा उपयुक्त हुने सुझाव दिएका छन्। चिसो हावामा धुलो, धुवाँ र कार्बन कण लगायतका प्रदूषण तैरिन नसकी जमिनकै सतहमा रहेका हुन्छन्। वातावरणविद गोविन्द लामिछानेका अनुसार गर्मीयामको तुलनामा जाडोयाममा बिहान सामान्य अवस्थामा जमिनमा रहने चिसो हावा बढी प्रदूषित हुने गरेको पाइन्छ। जाडोयाममा बिहान सबेरै भन्दा पनि घाम लागेपछि नै बाहिर निस्किँदा स्वास्थ्यका लागि राम्रो हुने र घाम लागेपछि तातो हावा माथि जाने हुँदा जमिनको हावामा प्रदूषण कम हुने गर्दछ। विशेष गरी रातको समयमा जमिनको सतह छिटो चिसो हुने हुँदा चिसो हावा तत्कालै माथि जान सक्दैन, जसले गर्दा जमिनको हावा प्रदूषित भइरहेको वातावरण विभागले जनाएको छ।
चिसो याममा चाहिँ के हुन्छ भन्दाखेरि एक त अब हिउँदमा वर्षा पनि हुँदैन होइन, अब लामो समय भइसक्यो पानी नपरेको। पानी आउँदाखेरि पानीले चाहिँ हावामा भएको धुलोका कणहरू सबै पोल्युसनहरू चाहिँ बगाएर लैजाने हुन्छ। अर्को कुरा चाहिँ अब चिसो हुँदाखेरि त्यो हावा चाहिँ तपाईँको चिसो हावा चाहिँ तल जमिनको नजिक चाहिँ रहने होइन, धेरै चाहिँ डिस्पर्सन हुन नपाउने, उडेर जान नपाउने। त्यो कारणले गर्दाखेरि के हुन्छ भने यहाँबाट जुन निस्केको प्रदूषणहरू हुन्छ नि, त्यो प्रदूषण चाहिँ माथिसम्म फैलिएर जान पाउँदैन अनि त्यसले गर्दाखेरि चाहिँ प्रदूषण बढी हुन्छ। र अहिले विशेष त बिहान र बेलुकाको समयमा अझ प्रदूषण चाहिँ बढी हुन्छ।
वातावरण विभागका अनुसार काठमाडौँ जस्तो उपत्यकामा हावा बाहिर निस्किन अझ कठिन भएकाले पनि जाडोको समयमा प्रदूषण बढ्छ। सर्वसाधारणहरूले पनि चिसो मौसममा फोहोर जलाउने, घर तताउने तथा खाना पकाउन जैविक इन्धन दाउरा, कोइला र तरल पेट्रोलियम ग्यासको प्रयोग बढी गर्ने र ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुन्छ। नेपालमा वार्षिक 48,500 को मृत्यु वायु प्रदूषणबाट हुने गरेको विभागले जनाएको छ। सहरमा सवारी साधनको इन्धनको दहनको क्षमता जाडोयाममा घट्ने र यसले बढी कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड उत्सर्जित गर्दा पनि प्रदूषण बढ्ने गर्दछ। जाडोको समयमा ग्रामीण क्षेत्रमा पराल र अन्य जैविक फोहोर जलाइन्छ। आगो ताप्नका लागि पनि प्लास्टिक तथा अन्य वस्तुहरू बालिन्छ, जसले गर्दा वायुमण्डलका सूक्ष्म कणहरूले अन्य हानिकारक ग्यासहरू बढाउने विज्ञहरूको भनाइ छ। चिकित्सकहरूका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले चिसोको प्रभावलाई थप जटिल बनाएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार जाडोयाममा घाम लाग्नु अघि बढी प्रदूषण हुने भएकाले यसबाट मुटु रोगीलाई बढी असर गर्ने उनी बताउँछन्। प्रदूषणले जुनसुकै बेलामा पनि असर गर्ने भएकाले बिहानको समयमा बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोग भएकाहरूले घर बाहिर निस्किँदा विशेष ध्यान दिनुपर्ने र रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै व्यायाम गर्नुपर्ने उनको सुझाव छ।
र अब श्वास प्रश्वाससँग सम्बन्धित अघि हामीले भनिहालेँ, धेरै भाइरस ब्याक्टेरियाहरू जाडो महिनामा पनि घुमिरहेको हुन्छ, जसमा सबै उमेरकाहरूलाई चाहिँ रुगाखोकीको लक्षणहरू देखा पर्छ। त्यसमा चाहिँ एउटा हामीले नबिर्सौँ, केही समय अगाडि कोभिड-19 थियो, जसमा हामीले बच्ने उपायहरू एकदमै निरन्तर रूपमा चाहिँ प्रवाह गर्ने गर्थ्यौँ तरिकाहरू। त्यसमा अब मास्क लगाउने, हात साबुन पानीले धुने भन्ने कुराहरू थियो, यो यसमा पनि लागू नै हुन्छ। र हामीले यदि के गरे चाहिँ अलिक व्यक्तिगत सरसफाइमा ध्यान दिने र मास्क खास गरी चाहिँ जुन ठाउँमा हामी काम गर्छौँ त्यो ठाउँमा श्वास प्रश्वाससँग सम्बन्धित कोही व्यक्ति अब होइन बिरामी भएर रहेछ, खोकिरहेको अवस्था छ भने उसले मास्क लगाइदियो भने अरूलाई पनि लाग्ने सम्भावना धेरै कम भएर जान्छ।
उनका अनुसार जाडोयाममा शरीरमा विभिन्न किसिमका हर्मोनको मात्रा वृद्धि हुने भएकाले रगतको बाक्लोपन बढ्ने र रक्तनली खुम्चने हुन्छ। यसले रक्त प्रवाह असामान्य भई मुटुमा अक्सिजनको कमी हुन सक्छ। मुटुले सामान्य अवस्थामा भन्दा बढी काम गर्नुपर्छ, जसले रक्तनलीमा रगत जमेर हृदयघात र मस्तिष्कघात समेत हुन सक्ने हुँदा बिहानभन्दा घाम लागेपछि न्यानो लुगा लगाएर मर्निङ वाकमा जानु उपयुक्त हुन्छ। चिसोमा बाहिर निस्किनु पर्दा बाक्लो लुगा लगाउने र मास्क लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावत, काठमाडौँ।